सधैंझैं तिमी पनि भीडसँग लागिरह्यौ, झोला बोकेर, नेताको पछि दौडेर, हुन्छ भन्दै टाउको हल्लाउँदै। तर अनुत्तरित प्रश्न तिमीलाई, के तिमी सचेत नागरिक हौ वा अन्धभक्त? तिम्रो उपस्थितिले देशलाई योगदान दिएको छ वा केवल कुर्सीका सपना देख्नेहरूका लागि संख्याको भार बढाएको छ? तिमीलाई भन्छन्—तिमी झोले हौ। तिमीलाई रिस उठ्न सक्छ, तर सोच, किन तिमीलाई मान्छेले झोले भन्छन्? के तिमी कहिल्यै सहीलाई सही भन्न सक्छौ? अह, सक्दै सक्दैनौ। तिमी आफ्नो नेता तथा पार्टीको गलत देख्दा पनि चुप लाग्छौ, किनभने तिमी डराउँछौ नेताको आँखाबाट झर्ने हो कि भनेर। पार्टी त देश बनाउनको लागि हो, तर यता त देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेताको पूजा। प्रश्न उठाउने आँट गुमाएका छौ तिमीले। सोच्न सक्नेहरूलाई विरोधी, गद्दार भनिन्छ। अनि तिमी जस्ता मौन अनुयायीहरू झोले। तिमी सधैंझैं पार्टीका कार्यक्रममा झोला बोकेर जान्छौ, नेताको भाषणमा ताली बजाउँछौ, नारा घन्काउँछौ, जय होस् जय होस्। तर साँच्चै के तिमीलाई थाहा छ के का लागि ती जयघोष गरिरहेका छौ? तिमी आफैलाई सोध, पार्टी किन जुराइएको थियो? देश बदल्न, जनताको आवाज बन्न। तर आज के भइरहेको छ? ती साँचो बोल्ने चेतनशील इमान्दार साथीहरू तिमीले बोकेको झोलामा कतै निसासिएका छन्। तिमीले त देखेको छौ नि, कसरी विचार राख्नेहरूलाई चुप लगाइन्छ, कसरी प्रश्न गर्नेहरूलाई द्रोही भनिन्छ। किनभने तिमी जस्ता धेरै झोला बोकेर हिँड्नेहरू नेता वरिपरि घेराबन्दी गर्छौ। त्यो घेरामा चेतनशील मान्छेलाई ठाउँ हुँदैन। तिनीहरूले प्रश्न गर्छन्, आलोचना गर्छन्, तर तिमी त टाउको हल्लाउँछौ, ठिक छ भन्छौ। त्यसैले त उनीहरू ओझेलमा परे, पछि हटे, कतिले त पार्टी नै छाडे। तिमी बुझ्छौ उनीहरू देशका लागि केही गर्न चाहन्थे, पार्टीलाई सिद्धान्तमा राख्न चाहन्थे, तर झोलेहरूको भिडले उनीहरूलाई च्याप्यो, गलायो, हरायो। तिमी भित्र देशको लागि केही गर्ने साहस छ, तर त्यो साहस झोलाको तल्लो च्यानमा कतै पुरिएको छ। तिमीलाई थाहा छ देशलाई विचार चाहिन्छ, विवेक चाहिन्छ, निष्ठा चाहिन्छ, तर तिमी अझै पनि झोला बोकेर अगाडि बढ्छौ, नसोची नहेरी। के सधैँ यस्तै भिडमा गुमिनु तिमीलाई स्वीकार्य छ? कि तिमी त्यो चेतनशील समूहको आवाज बन्न चाहन्छौ? तिमी पनि त थाकिसकेका छौ। झोला मात्र होइन, आत्मालाई बोकेको जस्तो लाग्छ अब त्यो झोला। त्यसैले झोला बिसाउ, देशलाई भार भो। अब तिमी जाग, तिमी बोल, तिमी सोच, झोला होइन विचार बोकेर हिँड, नेताको पछि होइन देशको बाटो समाउ। झोला बिसाउ तिमी, विचारहरूलाई अगाडि आउन देऊ। देशलाई अहिले झोला होइन, चेत चाहिएको छ, विचार चाहिएको छ। तिमी त्यो बन्न सक्छौ, तर झोला छाडेर मात्र।